दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सदाबहार लाग्ने एउटा आरोप छ, उनी परिवारवादमा चुर्लम्म डुबेका छन्। उनीसँग सात पुस्ताको साइनो खोज्दा पनि नभेटिने मात्रै पार्टी र सरकारबाट उपेक्षामा पर्छन्। नत्र प्रचण्डसँग गोरु बेचेको साइनो भेटिए पनि त्यो व्यक्ति बेरोजगार बस्नु पर्दैन। राज्यका हरेक निकाय र सरकारमा आकर्षक आकर्षक पद खाली हुन्छन्। त्यसमध्ये पनि प्रचण्डको परिवारवाद आफ्नै घरभित्र व्यापक केन्द्रित छ। कहिले छोरी सत्तामा, कहिले ज्वाइँ सरकारमा, कहिले बुहारी मन्त्री, कहिले भाइ सांसद। एक छोरी भरतपुर महानगरको मेयर छिन्, अर्की छोरीलाई स्वकीय सचिव बनाएका छन्। ज्वाइँ कोशी प्रदेशको सांसद छन्, भाइ राष्ट्रिय सभाका सदस्य छन्। प्रचण्डको परिवारवादले पार्टीभित्र विभाजन र असन्तुष्टिका स्वरहरू व्यक्त भइरहेका बेला फेरि एकपटक तहल्का मचाउने गरी प्रचण्डको परिवारवाद बाहिर पोखिएको छ। आगामी फागुन 29 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुँदैछ। सोही निर्वाचनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै भाइ नारायण दाहाललाई उम्मेद्वार बनाएका छन्। राष्ट्रिय सभाको उपाध्यक्ष रहेकी आफ्नै पार्टीकी उर्मिला अर्याललाई शहीद बनाएर प्रचण्डले आफ्ना भाइलाई काखी च्यापे। जहाँ झक्कु सुवेदी पनि आकांक्षी थिए, तर प्रचण्डबाट झक्कु र उर्मिलामाथि मात्रै धोका भएन कि संसदीय निर्वाचनमा हारेका कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभा मार्फत संसद छिराएर पनि प्रचण्डले धोका दिए। फलत कङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला बालुवाटारमै पुगेर प्रचण्डसँग आक्रोश व्यक्त गरेका छन्। उनलाई अहिलेसम्म पनि आश थियो कि प्रचण्डले सहयोग गर्छन्, तर भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनकै लागि कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेको कित्तामा आएका प्रचण्डले सिटौलालाई सहयोग गर्ने कुनै आश बाँकी थिएन। तैपनि अन्तिम अवस्थामा बालुवाटारमै पुगेर उनले प्रचण्डजी, म प्रधानमन्त्रीलाई भेट्न आएको होइन, जसले मलाई उड्दिन भन्दा भन्दै राष्ट्रिय सभामा उठायो उसले दिएको धोकाको हिसाब खोज्न आएको हुँ भन्दै हकारे। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ जिताउन ओली–माधव साँची बस्नुपर्ने भएको छ। धन्न राष्ट्रिय सभामा रासोपाका कोही पनि सदस्य नभएकाले प्रचण्डको भाइ जिताउने मौका रासोपाका नेताहरूले नपाउने भएका छन्। हिजो माओवादीको संसदीय दलको बैठकमै नारायण काजी श्रेष्ठ र शक्ति बस्नेत पटक पटक मन्त्री बनेपछि जनयुद्धमा मरेका परिवारले मन्त्री बन्न नपाउने, तपाईँ मात्रै बन्ने के हो भन्दै प्रश्न उठेको थियो। सांसद माधव सापकोटाले त मेरै परिवारका 8 जना गुमे भन्दै असन्तुष्टि जाहेर गरेको विषय समेत बाहिर आएको छ। उपमहासचिव जनार्दन शर्माले पटक पटक फरक मत दर्ज गर्दै आएका छन्, तैपनि प्रचण्ड परिवारवादमा लिप्त छन्। अहिले राष्ट्रिय सभाको उम्मेद्वार बनेका नारायण दाहाल भोटबाट निर्वाचित भएर आएका होइनन्, राष्ट्रपतिबाट मनोनित भएका हुन्। पहिला समीकरण फेरेर प्रचण्डले भागबण्डामा पार्दै भाइलाई राष्ट्रिय सभामा छिराएका थिए। अहिले फेरि गठबन्धन फेरेर भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने भएका छन्। फलत प्रचण्डको सत्ताका लागि 17,000 मात्रैले बलिदान दिएर पुगेको छैन, पार्टीभित्रका धेरैले अझै बलिदानी दिनुपर्ने हो भन्दै आलोचना भइरहेको छ। प्रचण्डकै भरमा अध्यक्ष हत्याउने दाउमा परेको कङ्ग्रेसले लोकतन्त्रको अभ्यासमा आफ्नो लात छोप्नकै लागि भए पनि कहिल्यै नाम नसुनिएका युवराज शर्मालाई उम्मेद्वार बनाएको छ। जित्ने चुनाव भएको भए सिटौलालाई उठाउने पक्का थियो, तर हार्ने चुनाव भएपछि शर्मालाई अघि सारिएको छ। तैपनि राष्ट्रिय सभा अध्यक्षको निर्वाचन अघि नै गठबन्धन फुटाउने प्रयासमा कङ्ग्रेस अझै पनि छ। राष्ट्रपतिकै निर्वाचनका बेला जस्तो कङ्ग्रेसले कतैबाट ढोक्सामा परिहाल्छ कि भन्दै कसरत गरिरहेको छ। दर्शकवृन्द, परिवारवादमा डुबेका प्रचण्डको यो खाले सत्ता भोगी स्वभावले अहिले पार्टीभित्र मात्रै नभएर बाहिर पनि आलोचना भइरहेको छ। यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। माओवादीभित्रै बढ्दै गएको लफटाका विषयमा पनि कुराहरू समेटिएको छ। यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँका टेलिफोनहरू लिएर तपाईँसँग प्रचण्डको परिवारवाद, यसले देशलाई पुर्याइरहेको क्षति र माओवादीभित्रै मच्चिएको लफडा र यसले कस्तो खालको असर पर्न सक्छ भन्ने विषयमा आम जनताको तहबाट विचार बुझ्ने कोसिस गरिरहेका छौँ। त्योभन्दा अघि यो रिपोर्ट हेरौँ।
नेपाली राजनीतिमा धोका दिन कसैलाई पनि बाँकी नराखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पार्टीमै धोकाधडीको आरोप खेप्न थालेका छन्। वचन दिएर पनि मन्त्री नबनाएको भन्दै संसदीय दलको बैठकमै प्रचण्डले सांसदहरूको प्रहार खेपे। यति मात्र नभई मन्त्री बनाउने मापदण्ड र योग्यता सोधिएपछि चौतर्फी प्रश्नको भुमरीमा परेका प्रचण्डसँग चुपचाप हाँस्नु बाहेक विकल्प थिएन। विषय थियो एकै व्यक्ति पटक पटक मन्त्रीमा दोहोरिरहनु। पहिलो पटक मन्त्री बन्ने चर्चामा रहेका माधव सापकोटाले शपथ खानका लागि दौरा सुरुवाल तयार पारिसकेका थिए। सामाजिक सञ्जालमा सञ्चार मन्त्री बनेको भन्दै बधाई पनि खाए, तर रेखा शर्मा दोहोरिँदा उनले मन्त्री पाएनन्। त्यसको भडास उनले बैठकमा पोखे। मन्त्री हुन नपाएको आक्रोश उनमा देखिन्थ्यो। नारायणकाजी श्रेष्ठको नामै किटेर उनले दबाव, प्रभाव र घुर्की देखाएर सधैँ मन्त्री बनेको आरोप लगाए। अर्थमन्त्री नपाएपछि चुप लागेको भन्दै एमाले नेता विष्णु पौडेलको नाम सुनाउँदै उनले पौडेल जति नैतिकता पनि नारायणकाजीले नदेखाएको र वरीयता झरेर भए पनि मन्त्री खाएको भन्दै आक्रोश पोखे। प्रत्यक्ष चुनाव लड्न समेत सापकोटाले नारायणकाजीलाई चुनौती दिएका छन्। यो असन्तुष्टि उनी मात्र नभई पूर्व मन्त्री सुदन किराँतीले समेत प्रचण्डको निकटकै मान्छे भएर पनि मन्त्री नपाएको झोंक पोखे। पार्टी भने पुरानालाई दोहोर्याउँदा नै अहिलेको सुशासन र समृद्धिको अभियानमा प्रचण्डलाई सहज हुने बताउँछ।
मन्त्रीमण्डलमा सहभागी हुने, हाम्रो दलबाट सहभागी हुने जो मान्य सदस्यहरू हुनुभयो, त्यसका बारेमा पनि उहाँले के भन्नुभयो भने समृद्धि र सामाजिक न्यायको जुन एउटा अभियान सुरु गरेका छौँ, यसको लागि यो नै चाहिँ टिम सही हुन्छ भन्ने लागेर हामीले यसरी चाहिँ पुनर्गठन गरेको हो भनेर भन्नुभयो।
यति मात्र नभई मायाप्रसाद शर्मा, अमनलाल मोदी, सूर्यमान दोङ लगायतले समेत मन्त्री छनौटको मापदण्ड प्रचण्डसँग मागेका थिए। तर यिनै मन्त्रीहरूलाई सन्तुष्ट बनाएर आफू प्रधानमन्त्रीमा टिकिरहेका प्रचण्डसँग भने जवाफ दिने कुनै पनि शब्द थिएनन्। सांसद शर्मा शक्ति बस्नेत विरुद्ध खनिएका थिए। कुनै समय बस्नेतभन्दा सिनियर नेता आफू भएको स्मरण गराउँदै मन्त्रीमा दोहोरिने उनको क्षमता के रहेछ जो हामीसँग छैन भन्दै जवाफ मागे। यति मात्र नभई यसपटक कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका महेन्द्र बहादुर शाही पनि मन्त्री बन्ने लाइनमा थिए, तर बस्नेतकै कारण नपाएको उनको पनि दुखेसो छ। यस्तै राष्ट्रिय सभा अध्यक्षबारे समेत पार्टीमा विवाद बढ्दो छ। अहिले आकांक्षी रहेका 3 जना मध्ये जसलाई अध्यक्ष बनाए पनि प्रचण्ड विवाद रहित भने रहने छैनन्। अन्ततः नारायण प्रसाद दाहाललाई माओवादीले अध्यक्षको उम्मेद्वार बनाएको छ। उनी राष्ट्रिय सभामा नारायण काजी श्रेष्ठ पछिका सिनियर सांसद हुन्, तर प्रचण्डका भाइ भएका कारण उनी पनि विवाद रहित रहने छैनन्।
यसलाई अध्यक्षलाई अप्ठ्यारो पर्ने कुरा हो या पार्टीका नेताहरूलाई अप्ठ्यारो पर्ने कुरा हो, बुझ्नु पर्यो। 6 वर्ष बस्ने मान्छे 6 वर्षभित्र जहिले बने पनि भयो भन्ने होला। 2 वर्ष मात्रै बाँकी हुनेले अब मेरो 2 वर्ष मात्रै बाँकी छ, मलाई पहिला दिए हुन्थ्यो भन्ने पनि होला। तेस्रो चाहिँ नि नाता पर्दैमा त्यो पदमा जान पाइँदैन भन्यो भने त बर्बादै हुने भयो नि। त्यो नाता अभिशाप हुन्छ र। योग्यता, क्षमता, राजनैतिक त्याग, तपस्या र पृष्ठभूमिलाई विचार गरेर ये तपाईँले सङ्केत गरेका मान्छेहरूमध्ये म बुझिहाल्छु, त्यति सङ्केत गरेका मान्छेहरूमध्ये कसैलाई बनाउँदा भइहाल्यो नि, जसलाई बनाए नि हुन्छ।
माओवादीमा यति मात्र नभई हरेक विषयमा विवाद बढ्न थालेको छ। प्रदेशमा जिम्मेवारी दिने विषयमा धाँधली भएको भन्दै जनार्दन शर्माले पार्टी बैठकमै पूरक प्रस्ताव राखे। त्यसै कारण वर्षमान पुन मन्त्री बन्दा जनार्दन राजनीतिमा केही दिनदेखि गुमनाम बनेका छन्। यति मात्र नभई सुदूरपश्चिममा आफ्नो बुहारीको व्यवस्थापनका लागि खगराज भट्टको इन्चार्जसहित संसदीय दलको नेता खोसिएपछि भएको विवाद लगायतको भुमरीमा माओवादी फसेको छ। प्रचण्ड पथको मिसन सत्तादेखि सत्तासम्म केन्द्रित हुँदा पार्टीमा किचलो बढ्दो छ। पार्टीभित्रको आन्तरिक विवादलाई समाधान गर्दै सत्तामा टिकिरहन प्रचण्डका लागि चुनौतीहरू थपिँदै गएका छन्। पार्टीमा बढ्दो विवाद र सत्तामा आफू विरुद्ध भइरहेको घेराबन्दीलाई उनले कसरी छिचोल्दै अगाडि बढ्छन् हेर्न बाँकी छ। त्यसो त राजनीतिका चतुर खेलाडी प्रचण्डले 3 दशकदेखि पार्टीको नेतृत्व गरिरहनुलाई चान्चुने मान्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
दर्शकवृन्द, नातावाद, कृपावाद र परिवारवाद माओवादीभित्र हाबी भएको विषय यसअघिदेखि नै आलोचना र त्यो प्रश्नको विषय बनिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै परिवारभित्रका व्यक्तिलाई मात्रै अवसर दिन्छन् र पार्टीभित्र पनि त्यही हैकम लाग्छन् भनेर यसअघि पटक पटक विरोध भइरहेको थियो। तर सत्ता र शक्तिमा पुग्दा पनि आफ्नै परिवारलाई मात्रै देख्ने उनको स्वभावकै कारण अहिले फेरि आलोचित बन्नु परेको छ। राष्ट्रिय सभामा माओवादीका अन्य सांसदहरू पनि थिए जो प्रत्यक्ष निर्वाचित भएर आएका पात्रहरू समेत छन्, जसको कार्यशैली र क्षमता राष्ट्रिय सभाको अध्यक्ष भएर नेतृत्व गर्न सक्ने खालको छ। तैपनि ती सबैमध्ये प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै भाइलाई अगाडि सारे र उम्मेद्वार नै बनाएका छन् भने लगभग अब जित्ने पक्का पक्की जस्तै बनेको छ। किनकि एमाले, समाजवादी, रासोपा लगायतका दलहरूको उनलाई समर्थन छ। भलै रासोपाका कुनै पनि सदस्य राष्ट्रिय सभामा नभएकाले राष्ट्रिय सभाको निर्वाचन, अध्यक्षको निर्वाचनमा रासोपाले मत दिने छैन, तैपनि उसको नैतिक समर्थन, उसको व्यवहारिक समर्थन, हरेक कुराहरू चाहिँ गठबन्धनभित्रै छ। किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वकै सरकारमा रासोपा पनि यति बेला सामेल बनेको छ। अब यस्तो बेला नेकपा एमाले जो संसदको सबैभन्दा दोस्रो ठुलो दल हो र अहिलेको सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल हो, जसले मालदार मन्त्रालयहरू सबै अरूलाई दिएर थोरै सानसाना मन्त्रालयमा मात्रै चित्त बुझाएको छ। यता फेरि राष्ट्रिय सभाको अध्यक्ष समेत उसले माओवादीकै लागि छोडेको छ। उसको सबैभन्दा ठुलो सफलता भनेकै गठबन्धन भत्काउनु भनेको छ। र अहिले राष्ट्रिय सभाको अध्यक्षमा प्रचण्डले भाइलाई अघि सार्दा पनि चुपचाप मत दिनुपर्ने अवस्थामा नेकपा एमाले छ। त्यसको साँची माधव कुमार नेपाल पनि बनेका छन्, किनभने उनी गठबन्धनमै सामेल छन्। यसर्थ अहिले प्रचण्डको परिवारवाद माथि उठिरहेको प्रश्न र उनले पटक पटक परिवारकै व्यक्तिलाई किन चाहिँ त्यो अवसर दिन्छन् र भागबण्डाको भाग लगाउँछन्, सधैँ परिवारभित्रकै मान्छेहरू मात्रै किन उनको रोजाइमा पर्छन् भन्ने विषय नै यति बेला अनौठो छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो नमस्ते,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
अब तपाईँले उठाइहाल्नुभयो। अब प्रचण्डले 17,000 दुईपट्टि भएर मान्छे मारेको कसका लागि भन्दा प्रचण्डका परिवार आफन्त नाता गोताका लागि रहेछ भन्ने कुरा त प्रष्ट भएन र। त्यो त सबैले थाहा भएको कुरा हो नि। तर मेरो क्वेसन, ती प्रचण्डका वरिपरि हिँड्ने, बन्दुक बोकेर हिँड्ने हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी, दाजुभाइले अझै यिनीहरूको प्रचण्डको झोलै बोकेर हिँड्छन् कोही कोही र मलाई हाँस उठ्छ। यति पनि नथाहा पाउने, यत्रो यस्तो हुँदा गर्दा पनि नथाहा पाउने, अझै जय जयकार गरेर प्रचण्डका पछाडि हिँड्नेहरूले के सोचेका होलान्, के बुझेका होलान् र हिँडेका होलान्, त्यो मानसिकता कस्तो छ? यति पनि नथाहा पाउने मान्छेहरू साँच्चै गणेशमानले त्यसै भेडा चाहिँ भनेको होइन रहेछ भन्ने चाहिँ प्रष्ट हुन्छ।
भनेको प्रचण्डलाई पत्याउनेहरू, उनका पछि लाग्नेहरू सबै भेडा हुन् त?
यदि साँच्चीकै होइन, अब भेडै बराबर भएन नि त गणेशमानले त्यसै भेडा भनेको हो र। अब यत्रो सम्झाएको छ मिडियाले, यत्रो जनचेतना ल्याएको छ, आँखाले देखिराखेको छ नि त, होइन र? र पनि उसकै पछाडि लागेर जय जयकार गरेर हिँडेपछि हामी भेडा भयौँ न त। त्यो कुरा त बुझ्नु पर्यो नि त। राइट रङ के हो भन्ने कुरा त्यति त छुटाउँछौँ नि त, हामी मनुष्य हौँ होइन। त्यसले गर्दाखेरि प्रचण्ड हुन्जेल उथल पुथल भन्यो नि, प्रचण्ड हुन्जेल कसैलाई केही गर्न पनि दिँदैन, यो देश रहँदा पनि रहँदैन। यसले सबै बेचेर नेपाललाई सिक्किमीकरण गरेर यो नाम निशान नेपालीको मेटिन्छ, यो बुझ्नु जरुरी छ हगि। अनि यो तपाईँका म एक दुईवटा राख्छु, नकाट्नु होला। यो अहिले विदेशीले किन प्रचण्ड आउँदा सजिलो भनेर भन्दैछन् त, अनि प्रचण्ड सत्तामा आइपुगेको छैन, मन्त्रीमण्डल गठन भएको छैन, कोठा कोठामा यी विदेशी दलालहरू यो नेपाललाई किन यसरी हस्तक्षेप गर्दैछन्? अर्काको देशको उसलाई के खाँचो चिलाइन कन्या, अनि सत्तामा पुगेको छैन, सत्तामा चाहिँ सम्हालेको छैन, अनि कोठै कोठामा पुग्ने, अफिस अफिसमा धाउने यी विदेशी दलालहरूले नेपाललाई के सोचेको छ? यो त स्वतन्त्र राष्ट्र हो, कुनैसँग कसैले दान दिएको राष्ट्र होइन र यसमा नेपाली जनता सचेत हुनु पर्यो। तीव्र गतिमा विदेशीको।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार तपाईँलाई। दर्शकवृन्द, अहिले प्रचण्ड परिवारवादमा डुबेको र उनको परिवारभित्रका मान्छेहरूले मात्रै, केही सीमित दायराभित्रका मान्छेहरूले मात्रै सत्ता र त्यो शक्तिमा अवसर पाइरहेको भन्ने विषय विगतदेखि नै आलोचित बन्दै आएको विषय हो। तर अहिले पनि त्यो एक हिसाबले आलोचनाभित्रै छ र पटक पटक यस्ता निर्णयहरू जब प्रचण्डले गर्छन् त्यसको विरोध पार्टीभित्र हुन्छ, पार्टीभित्र केही हदसम्म मात्रै त्यसको विरोध हुन्छ। अधिकांश नेताहरू त प्रचण्डको विरोध गर्न पनि सक्दैनन्। केही थोरै नेताहरू छन् जसले प्रचण्डको निर्णयका विरुद्ध फरक मत राख्न सक्छन्, तर उनीहरूको आवाजलाई पार्टीभित्र सुनिँदैन। फलतः यस्ता निर्णयहरू विगतदेखि भइरहेका छन् र प्रचण्ड हुँदासम्म यस्ता निर्णयहरू भइरहेका छन् भन्ने बुझाइ पनि एक हिसाबले परेको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हजुर थापा सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
खड्गजी, के भन्नुहुन्छ, तपाईँको विचारमा के हो यो अहिलेको विषय चाहिँ?
अब देश र जनतालाई हुने केही होइन, देश एकदम खतरामा छ। अब यिनीहरूले भाग पुर्याउनै गाह्रो पर्छ। फेरि कता कता गठबन्धन केपी ओली काङ्ग्रेसले देउपाले फकाउँदैछ, उतातिर जाने भने धेरै चाहिँ गाईगुई पनि सुनिन्छ।
हो
भत्काउने, बिगार्ने अनि पद चाहिने यिनीहरूलाई कमाउन पर्ने। अब बेरोजगारी भएर युवा र युवती विदेश पलायन, न त्यसको विषयमा सोचिया छ, न कोही कृषि कुनै कल कारखाना।
हो
अब यी खाना आएका कमाउन आएका हेर्नुहोस्। अब आज मात्रै होइन, यो यसो एक दुई वर्ष भयो नि के होला कि भन्ने नेपालीले आशा गर्थे। अहिले जनताहरूमा एउटा घृणित रूपमा देखा परिसकेका छन् यिनीहरू।
भनेको नि जस्तो भनेको एउटा आम तहको बुझाइमा अहिले जुन हिसाबले प्रचण्डको परिवारका सदस्यहरू राजनीतिमा होमिएका छन्, उनीहरूको खास गरी राजनीतिमा होमिनुको अर्थ नै कुनै पदमा पुग्नु, मन्त्री बन्नु, सांसद बन्नु होला। अब उनीहरूले अवसर पाए भन्दैमा विरोध गर्नुको कुनै त्यो औचित्य छ त? विरोध नगर्दा पनि हुन्थ्यो होला नि, तपाईँको विचारमा के लाग्छ?
अब यो नयाँ मान्छे अब त्यो जुन चाहिँ लामिछाने आएको छ उसले काम गर्न काम देखाउन खोज्छ, तर अब पुरानो राजनीतिक ठुल्ठुला पदमा गएको भनेर नगर्न सक्छ, त्यहाँ ठेकबार हुन सक्छ।
हो
अब सबै भ्रष्टाचारी मानव तस्कर पर्छन्, अब काम गर्नलाई गाह्रो छ।
हो
अब सबै चाहिने भ्रष्टाचारी गठबन्धन मात्रै छ सत्तामा।
हो
हेर्नुहोस्, सुन तस्करहरू, भूमाफियाहरू। अब देश यस्तो हालतमा भयो कि अहिले उहाँ विदेशीहरू 18 देशका तालिम गर्दैछ नगरकोटमा आर्मीसँग। त्यो के को लागि? त्यो एमसिसीमा सैनिक साझेदारी भन्थ्यो, अब त्यो परिपूर्ति गर्दै आइसक्यो यहाँ।
हो
अब भोलि पर्दा यो देशलाई, या यो देश बचे त यिनीहरूले भ्रष्टाचारी गर्ने, अब भएका जनता नि मर्ने हुन्छ। हेर्नुहोस्, यहाँ चाइनाले त छोड्दैन।
हो।
अब यस्तो यो डेन्जर भयो कि यो देश कस्तो देश कस्तो बनायो ल हेर्नुहोस्। यो आम नेपाली दाजु।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार तपाईँलाई, धन्यवाद। दर्शकवृन्द, अहिले नेकपा माओवादी केन्द्र राष्ट्रिय सभाभित्र सबैभन्दा ठुलो दल हो। यसले अहिले राष्ट्रिय सभाभित्र 17 सिटसहित आफ्नो सबैभन्दा ठुलो स्थान बनाइरहेको छ। अब यी 17 जनामध्ये राष्ट्रिय सभाको अध्यक्षको नेतृत्व गर्नका लागि कुनै पनि तयार थिएनन् या सक्षम थिएनन् त भन्ने प्रश्न पनि यसले उठाएको छ। किनकि माओवादी भित्रैबाट उपाध्यक्ष रहेकी, राष्ट्रिय सभाको उपाध्यक्ष रहेकी उर्मिला अर्याल समेत अहिले राष्ट्रिय सभाको अध्यक्ष बन्ने आकांक्षी थिइन्, तर उनलाई समेत पाखा लगाएर नारायण दाहाल, जो राष्ट्रपतिबाट यसअघि नै राष्ट्रिय सभाको सदस्यमा मनोनित भएका थिए, ती पात्र यति बेला चाहिँ प्रचण्डको रोजाइमा परेका छन्। आफ्नै भाइलाई उम्मेद्वार बनाइसकेपछि अनेक खालका प्रश्नहरू उठिरहेका छन्, तर फेरि कतिपयले यसलाई बचाउ पनि गरिरहेका छन् र कतिपयले यसलाई सामान्य रूपबाट हेर्नुपर्ने समेत बताइरहेका छन्। किनकि एउटा कुनै पनि व्यक्ति राजनीतिमा लाग्छ, राजनीतिमा सङ्घर्ष गरिरहेको छ, सेवा गरिरहेको छ भने त्यो व्यक्तिको उद्देश्य कुनै पदमा पुग्नु हो, प्रचण्डको परिवार भनेर हुँदैन। पार्टीभित्र या त नेपाली राजनीतिभित्र त्यो व्यक्तिको पनि उत्तिकै योगदान छ। यसकारण यस्ता खालका विषयहरूमा विवाद, विरोध वा त आलोचना गर्नु ठिक छैन भन्ने विषयको जनमत पनि एकातिर तयार भइरहेको छ। तर यता एकपछि अर्को अहिले हेर्ने हो भने खास गरी प्रचण्डको परिवारभित्र कोही पनि त्यस्तो पात्र छैन जो सत्ता र शक्तिमा नभएको होस्, या त हरेक पात्र अहिले चाहिँ कुनै न कुनै रूपमा कुनै न कुनै एउटा जिम्मेवारीमा छन्। त्यहाँभित्र बेरोजगार भन्ने कुनै देखिएको छैन। एक हिसाबले देश हेर्ने हो भने बेरोजगारीले भरिएको छ, रोजगारीहरूको छैनन्। देशका युवाहरू कति चाहिँ बेरोजगार बनिरहेका छन्, तर सत्ता र शक्ति आकर्षक पदहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै परिवारको वर्चस्व छ अन्य नेताहरूको हकमा। त्यसले गर्दाखेरि पनि यति बेला प्रचण्ड परिवार बातमा डुबेको भनेर आलोचना र आरोप लागिरहेको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धनुषा गोदारबाट महादेव महतो बोलेको हजुर।
महादेवजी के भन्नुहुन्छ?
अब यो हाम्रो प्रधानमन्त्रीज्यूको माओवादीको जुन कुरो छ नि,
हो हो
अब 17,000 जुन मान्छे 17,002 भनौँ न,
हो
17,002 मान्छे जुन मरेको छ त्यो त प्रचण्डजीको परिवार बढी शहीद भएको छ।
हो हो
त्यसले गर्दाखेरि सबभन्दा हजुरको कुर्सी लिने नाता गोता उहाँको अधिकारको कुरो हो, एउटा त्यो कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो एमाले र काङ्ग्रेसजी हुनुहुन्छ नि, यो दुइटै पार्टी झोला बोकुवा पार्टी हो।
हो
तपाईँको कल होल्डमा राख।
महादेवजी हजुर। दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग महादेवजी जोडिनु भएको थियो टेलिफोनमा, तर उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। अहिले जुन हिसाबले नेपाली राजनीतिभित्र परिवार र आसेपासेलाई पोस्ने खेल चलिरहेको छ, यसले गर्दा पनि देशले एउटा फट्को मार्न सकिरहेको छैन। देशले जति परिवर्तन गर्नुपर्थ्यो ती खालका कुराहरू, यस्तै खालका आसेपासेहरू पोस्ने, आफ्नै परिवारभित्रका मानिसहरूलाई मात्रै स्थान दिने, त्यो राम्रालाई भन्दाखेरि पनि हाम्रालाई बढी प्रायोरिटीमा राख्दाखेरि पनि यस्ता खालका कामहरू भइरहेका छन्, जसले त्यो कालान्तरमा देशलाई नै नोक्सानी परिरहेको छ। एक हिसाबले त्यो निर्वाचित भएर आउने कुरा, जनतासँग गएर भिजेर जनताकै मतद्वारा निर्वाचित भएर आउने कुरा एक हिसाबले त्यसलाई सामान्य रूपमा पनि हेर्न सकिएला, किनकि कुनै पनि पात्रको उद्देश्य राजनीतिमा आउने हुन्छ भने उसले पद पनि ओकट्न पाउनुपर्छ। तर जुन हिसाबले राजनैतिक भागबण्डाका आधारमा, राजनैतिक नियुक्तिका आधारमा जो जो पात्र नेताहरूकै परिवारको सदस्य भएका हिसाबले त्यो भागबण्डा पाउँछन्, त्यो पद पाउँछन्, त्यस्ता व्यक्तिमाथि नै प्रश्न उठाउनु भने जायज देखिन्छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
ए हजुर, फोन हुँदा हुँदै लाइनै कट्यो। अनि अब हाम्रो काङ्ग्रेसको र एमालेको जुन कुरो थियो नि हजुर, 2/3 सरकार ओलीजीको, हाम्रो माधव नेपालजी र प्रचण्डजीले भत्ताभुङ्ग बनाएको होइन, 5 वर्ष सरकार जानेवालालाई भत्ताभुङ्ग बनाएको होइन।
हजुर, हो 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 हो, उहाँ त फेरि आइसक्नुभयो, उहाँहरू फेरि अब 2/3 साथ सरकारको नेतृत्व गर्ने भनेर त अब एक भइसक्नुभयो।
भत्ताभुङ्ग गराएको मान्छेलाई फेरि अहिले किन हाम्रो ओलीजीले बोक्नु भएको होला, अब त्यो थाहा छैन। अर्को कुरो, काङ्ग्रेसमा चाहिँ देउपाजीले फेरि 6 चोटि प्रधानमन्त्री बन्छु भनेर रुख छापको मान्छेलाई हँसी हथौडामा किन भोट झार्नु लगाएको होला होइन? त के छ भन्नुहुन्छ भनेदेखि बोक्ने त्यो दुईटा पार्टी हो नि त, उहाँलाई त दोष दिनु मिल्दैन, उहाँ त एकदम ठिक छ।
हो
यता पनि घोडा चढाइदिनुहुन्छ, उता पनि घोडा चढाइदिनुहुन्छ, बिचमा तल माथि गऱ्यो भने के भन्नुहुन्छ भने ए यो काण्डमा यस्तो भएको होइन, यसमा फसाउँछु।
हो
बाबुराम भट्टराईलाई पनि त्यही तह लगाउने हो, माधव नेपाललाई पनि त्यही भनेर तह लगाउने हो, उपेन्द्र यादवलाई पनि त्यही भनेर तह लगाउने हो होइन, काङ्ग्रेसमा पनि हजुरको त्यही भनेर तह लगाउने हो। त के छ भनेदेखि झाकझोक गर्ने, घोर्की देखाउने अनि गुड्डी उडाउने। त त्यसले गर्दाखेरि अर्को कुरो, यो सबै नेताले के भन्छ, जनता जनताको कुरो भन्नुहुन्छ।
हो
के जनताले 32 सिटेलाई प्रधानमन्त्री बनाउनु भनेको छ? त्यही हो, जनताले भनेको त्यही हो। त त्यो सबै कुरोले गर्दाखेरि हाम्रो प्रचण्डजीको दोष छैन, जो जो भरिया छ उसको दोष छ हजुर। त्यति हो मैले भन्ने आज।
हस्, धन्यवाद हजुर, नमस्कार। अहिले संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पनि सत्ताबाट बाहिर छ। यता सत्ता बाहिर रहेको नेकपा एमाले जो दोस्रो ठुलो दल हो, त्यो फेरि प्रचण्डको काँध बोक्न तयार भएको छ। अर्थात् यी दुई ठुला संसदीय दलहरू जो छन्, जो जनताबाट सरकारको नेतृत्व गर्ने म्यान्डेट ल्याएर आएका हुन्, त्यसमा पनि नेपाली कङ्ग्रेस त सबैभन्दा ठुलो दल भइसकेपछि प्रमुख सरकारको हकदार नेपाली कङ्ग्रेस हो। तर अहिले जुन खालको यो संसदीय प्रणाली छ, जुन खालको व्यवस्था छ, त्यो भित्र कङ्ग्रेस र एमाले प्रचण्डलाई कसले काँधमा राख्ने भन्ने खालको प्रतिस्पर्धा चलाइरहेका छन्। उनीहरू सरकारमा को पुग्ने भन्ने विषयमा प्रतिस्पर्धा गरिरहेका छैनन्। प्रचण्डलाई कसले बोक्ने र कसले काँध थापिदिने भन्ने प्रतिस्पर्धामै उनीहरूको राजनीति टुङ्गिएको छ। त्यहीँनिर गएर उनीहरू रोकिएका छन्। अर्थात् निर्णायक तहमा प्रचण्ड छन्। प्रचण्डले जसलाई चाह्यो त्यसलाई सत्तामा ल्याउने, जसलाई चाह्यो उसलाई सत्ताबाट गलहत्याउने अवस्थामा चाहिँ 32 सिटको त्यो सानो सङ्ख्या पनि यति बेला शक्तिशाली बनेर अगाडि आएको छ। फलतः यस्ता राजनैतिक भागबण्डामा समेत उनले घुर्की लगाउँदै, धम्की दिँदै, डराउँदै, तर्साउँदै आफ्नै घेराभित्र सबैलाई नचाहिरहेका छन्। यो खालको अवस्था यति बेला चाहिँ नेपालको राजनीतिभित्र छ। प्रचण्डले जबसम्म म मर्दिनँ तबसम्म यो उथलपुथल रहिरहन्छ, मेरो वर्चस्व रहिरहन्छ भन्ने त दावाका साथ बोलि नै सकेका छन् भने अब यो विषय धेरै टिप्पणी र चर्चा गर्नुपर्ने विषय नै भएन। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सर,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, म यता काठमाडौँबाट।
अब के भन्नुहुन्छ शङ्करजी, अहिले हामीले उठाइरहेको विषयमा तपाईँको विचार के छ?
मेरो विचारमा खासै गणतन्त्र त हामीलाई आएको हुँदै होइन, सर्वहारा वर्गलाई आएकै हुँदैन।
हो।
गणतन्त्र त नेताको परिवारलाई, 10 जनाको नेताको परिवारलाई, 55 जनाको व्यापारीहरूलाई जो चाहिँ लुटेर खान सक्छ। अनि यही गणतन्त्र नै जुन बुझे छैन, गणतन्त्रको इतिहास के बुझे छैन, ती झोलेहरूलाई गणतन्त्र नै के हो बोल्न पाएको छ, हो गणतन्त्र आयो भनेर 18 वर्षसम्म एउटै पार्टीको अध्यक्षलाई गणतन्त्र त्यो ठिक। अनि एउटा राजाले चाहिँ राजाको छोरो चाहिँ राजा नभए के हुन्छ, अब गणतन्त्रमा चाहिँ उनीहरूको परिवार हुन्छ, आफ्नै हुन्छ भनेर आएको छ।
हो।
यति गणतन्त्रमा जनताको आवाज सुनिँदैन भने त्यो के गणतन्त्र हो?
हो।
जनताको आवाज सुनिएको छ छैन नि। यति सत्तामा जाने बित्तिकै जनताको आवाज सुनिनु पर्दैन।
हो।
अनि उहाँहरूले चाहिँ यत्रो युद्ध गरेर आयो, अहिले युद्ध कहाँबाट गरियो रहेछ, कहाँबाट सञ्चालन गरेर रहेछ, अहिले त प्रश्न भयो नि। भोलि यति प्रचण्डजीले सरकार यति काङ्ग्रेस एमाले बोक्दा नै पुगेन भने भोलि राजासँग पनि उहाँले आफ्नो सत्ता जोगिन्छ भने गठबन्धन गर्न तयार हुनुहुन्छ। अनि अहिले हामीलाई चाहिँ राजा आयो भने चाहिँ राजा यो व्यवस्थामा आउन सक्दैन भनेर हामीलाई चाहिँ झुटो बोल्नुहुन्छ।
हो।
यो राजनीतिमा त जे पनि हुँदो रहेछ त। अनि आफ्नो माताबाप नभए, आफ्नो परिवार नभए को हुन्छ अरे त?
हो।
अनि त्यो हिजो शहीद परिवारलाई हेर्नु पर्दैन? त्यो 52-53 सालमा त्यो चाहिँ शहीद भएको जो चाहिँ अहिलेसम्म हस्पिटलमा छन्, जो चाहिँ विदेशमा गएर चाहिँ खाडीमा गएर चाहिँ रगत बगाएका छन्, तिनीहरूको परिवारलाई हेर्नु पर्दैन? अनि त्यो आवाज सुनिँदैन। त्यो यति त्यो आवाज सुनिँदैन भने यति चाँडै नै गणतन्त्रको अन्त्य हुन्छ जस्तो लागेको थिएन, तर हुन हुन लाग्यो। धन्यवाद।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार। अहिले मूलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सत्तामा हुँदाखेरि पनि त्यो जनयुद्धका लडाकुहरू, घाइतेका परिवारहरू, शहीदका परिवारहरूलाई उपेक्षा गर्दै आएको, उनीहरूका माग, उनीहरूका समस्या सम्बोधनमा ध्यान नदिएको भनेर आरोप लाग्दै आएको छ। कति त्यो योद्धाहरूले जो जनयुद्ध लडे, प्रचण्डका लागि गोली थाप्न तयार भए, ती योद्धाहरू अहिले पनि सिंहदरबारको गेट बाहिर रोई कराई गरिरहेको दृश्य बेला बेला सार्वजनिक भइरहन्छ। अब यस्तो अवस्थामा उनले शहीद बेपत्ताका परिवारहरूलाई समेत त्यो एक हिसाबले सम्बोधन गर्न सकिरहेका छैनन् भन्ने आरोप खेपिरहेका छन्। अब यता फेरि परिवारले एकपछि अर्को अवसर पाउँदैछन्। यो खाले अवस्थाका बीच पनि यति बेला चाहिँ निकै ठुलो प्रश्नको कटघरामा उनी छन्। तर उनीमाथि यस्ता खालका प्रश्न उठ्नु सामान्य बन्दै गएको छ, किनकि विगतमा पनि यो प्रश्न उठ्थ्यो, अहिले पनि त्यो प्रश्न उठिरहेको छ। तैपनि त्यसको सम्बोधन गर्ने, यस्ता प्रश्नहरूबाट अलि टाढा भाग्ने या त भन्ने हो भने प्रश्न उठ्नै नदिने वातावरण बनाउनका लागि प्रचण्ड असफल हुँदै आएका छन्। यो खालको अवस्था यति बेला चाहिँ देशमा छ। प्रचण्ड नेतृत्वको सरकार त्यसै गरी चलिरहेको छ। दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो टेलिफोन लाइनमा सम्भवतः कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, हाम्रो टेलिफोनमा कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। खास गरी प्रचण्डको परिवारवादमा जुन खालको अहिले राजनीति चलिरहेको छ र यो राजनीतिभित्र पनि प्रचण्डको परिवारवाद जुन खालको घातक बन्दै गएको छ र यसले सीमित व्यक्तिहरूलाई मात्रै अवसरको दायराभित्र राख्ने र त्यो एउटा खुल्ला प्रतिस्पर्धाबाट भन्दाखेरि पनि प्रचण्डको आशीर्वाद जुन पात्रमाथि पर्छ उसैले आकर्षक पद पाउने, ऊ आकर्षक ठाउँमा पुग्ने, सत्ता र शक्तिमा उही रहने जुन खालको एउटा राजनीति देखिएको छ त्यसैमाथि केन्द्रित भएर आज हामीले न्युज एन्ड भ्युज गऱ्यौँ, तपाईँहरूका विचार लियौँ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। नमस्कार।